साथीहरू, आज चाहिँ म तपाईहरुलाई हाम्रो देश नेपालमा चाहिँ नि पितृहरू बिग्रेर धेरै समस्या आइरहेको मैले देख्छु। जहाँ तहीँ हिँड्दाखेरि पितृहरू बिग्र्यो भने, पितृको आत्माले शान्ति पाएन भने, पितृ मुक्ति र मोक्ष मिलेन भने हामीलाई के के हुन्छ त भन्ने कुरा मैले तपाईहरुलाई विशेष जानकारी दिन खोजेको छु। सर्वप्रथम त तपाईलाई शरीरमा अलिकता काम गर्न सक्दैन कि क्या हो, म त बुढो भएको जस्तो निकै कठिन हुने, अब त म यति नै हो कि क्या हो भन्ने खालको तपाईको चाहिँ नि शरीर चाहिँ नि धेरै गरुङ्गो भारी भएर आउँछ तपाईको पितृ मुक्ति र मोक्ष भएको छैन भने है साथीहरू। र दोस्रो कुरा चाहिँ तपाईको घरमा जब तपाईले चाहिँ नि कामहरू कार्यहरू गर्नुहुन्छ र पैसाहरू टिक्दैन र तपाईले चाहिँ भने जस्तो कामहरू चाहिँ नि बन्दैन पितृ मोक्ष भएको छैन भने। र तपाईलाई चाहिँ नि कहीँ न कहीँ चोटपटक लागिराख्ने र कतै न कतै चाहिँ नि तपाईलाई चाहिँ नि दुर्घटनामा, कतै न कतै चाहिँ नि ऋणमा फसाइराख्ने, कतै न कतै चाहिँ तपाईलाई चाहिँ नि पैसाको धन दौलतको चाहिँ नि अलिकता समस्या आइराख्ने र भने जस्तो खालको चाहिँ तपाईको चाहिँ नि पैसा कमाइराखेको छ तर पैसा चाहिँ नि रोक्दैन। त्यस कारणले तपाईले पितृ मुक्ति र मोक्षको बाटो मैले एउटा देखेको छु र यो चाहिँ बौद्ध मार्गबाट चाहिँ नि सिकाउँछु। र तपाईले हिन्दू र बौद्ध मार्ग हामीले जताबाट गरे पनि जेबाट गरे पनि बौद्ध मार्गबाट चाहिँ नि छिटो र सरल सजिलो भएको हुँदाखेरि बौद्ध मार्गबाट चाहिँ नि सजिलो हुन्छ साथीहरू है। तपाईले अरू केही पनि गर्नु पर्दैन। तपाईले चाहिँ नि तपाईको पितृ जो देहान्त भइसक्नु भएको छ, तपाईलाई सपनामा कहिलेकाहीँ चाहिँ नि उहाँले देखा पर्ने, सपनामा चाहिँ तपाईलाई चाहिँ नि तपाईलाई चाहिँ देखिराख्ने बेला बेलामा छ भने तपाईले भित्तामा, तपाईको घरको भित्तामा पूर्व दिशातिर या उत्तर दिशातिर राखेर फोटोमा एउटा फोटो छ भने त्यही फोटोमा नि मिल्छ, फोटो छैन भने एउटा फोटो बनाएर त्यसमा एउटा दियो बालेर राख्नुहोस् तोरीको तेलमा है। फेरि साथीहरू, तोरीको तेलमा दियो बालेर राख्नुहोस्, सधैँभरि बलिराख्नुहोस्, 24 घन्टा बलिराख्नुहोस्। र त्यो तपाईले एक वर्षमा चाहिँ नि तपाईको श्राद्ध बारहरू भन्दा पनि गातेमितीलाई विशेष गरेर उहाँ त्यही गातेमितीमा तपाईले चाहिँ नि कहीँ चाहिँ नि वृद्ध आश्रममा उहाँको नामबाट केही दानहरू गर्नुहोस्। खानेकुरा विशेष गरी चामल अनि नुन, बेसार अनि सब्जी तरकारीहरू चाहिँ नि दिनुहोला। त्यही दिएपछि तपाईको पितृको नाममा दिएपछि तपाईलाई चाहिँ पितृले आशीर्वाद दिनुहुन्छ तपाईलाई। त्यसपछि आशीर्वाद दिइसकेपछि तपाईले भने जस्तो सोचे जस्तो कामहरू चाहिँ आफसे आफ मिल्दै जान्छ। घरभित्र झैँ झगडा भएको, लफडा भएको हैन, घर परिवारमा पनि अलिक अशान्ति भएको कुराहरू पनि त्यो मिल्दै जान्छ है साथीहरू। ल फेरि अर्को भिडियोमा भेटौँला।